नमस्ते छोरले अनि गुड मर्निङ सम्पूर्ण साथीहरूमा स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ अलि रुगा लगाइरहेको छु, एक हप्ता जति भइसक्यो के निस्केछ। अनि तपाईँहरूको भिडियो नि कतिको हेरेको छु, कतिको राम्रोसँग हेर्नु भएको छैन होइन। अनि अहिले 5:35 भइसक्यो। अनि ड्युटीभित्र एक्लो दुध पुर्याएर नि आइसक्यो। अनि पसलबाट भिडियो स्टार्ट गरिरहेको छु, पसल होइन 5:30 बजे नै भिडियो स्टार्ट गरिरहेको छु। अनि आज बाटोतिरको भिडियो भ्लग पनि देखाउने छु। अनि हिजै भिडियो बनाउँछु भनेको छोरो अचानक 3 बजे हिजो भनौँ न, हिजो अस्ति राति भनौँ कि अब 3 बजे बिहानको 3 बजीतिर बिरामी भएर अनि एक घन्टा जति सुत्नै पाइएन। हिजो बिहान हस्पिटल लिएर गयो, त्यसपछि अनि खर्च भइहाल्यो अलि। अनि त्यसपछि हिजो तनाव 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 थियो, त्यसो भएर हिजो चाहिँ मैले खासै तपाईँहरूको भिडियो हेर्न पनि पाएन। अनि सकेसम्म चाहिँ हामी अहिले श्रीमतीज्यू आउनुभयो नि त, मैले त्यही भएर अनि श्रीमतीज्यूको र मेरोबाट गरेर दुईवटा मोबाइलबाट मैले पालो पालो हेरिराखेको हुन्छु। त्यही हो, पावर टुवाल लागे जस्तो छ। ल अहिले बाटोतिरको भ्लगमा भेटौँ है त। अनि रुगा मौसम फेरिँदैछ, आफ्नो ख्याल पनि गर्नु होला है त। ड्रेसहरू यस्तो छ। यस रुको जरा थोडी देर। ल साथीहरू, 24 कोटी चोक बिहान बिहान यस्तो एङ्गल मिलेन के यस्तो मिल्यो होला। अनि दुध नि पुगेन, अनि कोठा नि सर्नु पर्ने भयो, दिमाग खराब गऱ्यो। कोठा बुझ्दै हिँडेको ढिलो भइसकेको छ आज। यहाँको पसलमा जानुपर्ने छ, फेरि दुध पुगेन। त्यसलाई पनि दुध सर्नु जानुपर्ने छ। भित्र दुध छर्नु जानुपर्ने छ क्या। कहाँ दुध छर्नु पर्ने छ। नपराए सम्झी फेरि मैले अहिले तेरो ढाड सेक्छ नि फेरि। मेरो घरबेटीले गाँड हानिदियो मलाई। सरी साथीहरू, फेरि नराम्रो बोलेको क्या होला, त्यो राम्रो चिज होइन। अनि कोठा सर्दै पो भन्यो एक्कासी, अब फेरि कोठा चाहियो मलाई। धान्दैन क्या यसले यार, धान्छ ल धाने ठिक छ ल, दिमाग खराब भएको थियो यार। कता ए ल ठिकले पनि दिनु पऱ्यो। हेलो गुड मर्निङ सरकार। ल त हल्दै गरी आज लङखरङ लङखरङ हल्लिन्छ। पुगेन क्या हल्लिरहेको के हो क्या भएछ साथीहरू, ढिलो भएछ यस्तो छ कि अब कोठा बुझ्न पर्ने, कोठा सर भनिहाल्यो, दिमाग खराब। गुड मर्निङ, ढिलो भएछ यार, तपाईँलाई पनि देखियो कि आज त।
मर्निङ मर्निङ। धेरै ढिलो भएको 10 मिनट ढिलो भएको।
आज ढिलो भयो त्यो कोठा सर्न पठाएर कोठा खोज्दै हिँड्ने बुझ्दै हिँड्ने छु क्या, त्यहाँ बसेकोले सर्न पठाएर दिमाग खराब यार। यतातिर छ बस
हाम्रो गाउँतिर आउनु न, कोठा कोठा घर घर हाल हालै वर्षेनी वर्षेनी।
कहाँ तोर कता कता हो बापरे, त्यत्रो टाढा, त्यत्रो टाढा चाहिएन। घर घर बस्ने त मलाई धेरै टाढा हुन्छ नि। उज्यालो भयो ल, घाम चल्छ। ठिक छ ठिक छ, आज ढिलो भइसक्यो। यस्तो थोत्रो थोत्रो भएको मान्छेहरू चिसो भनेर गर्छ यार, जान दिनुपर्छ कि गाई सकेसम्म होइन। ऊ आज त्यो नि खुलिसक्यो त। भाग बसन्ती भाग भाग भाग। यो बस्दा आज नि यतिखेरै आएको के अरे, ढिलो भइसक्यो आज मलाई। डराउने भयो के अरे मान्छेहरूलाई। यो फेरि बाइक जस्तो गुडाउन मिल्दैन, 3 गियरमा 40 स्पिडभन्दा जाँदैन गाइज। साथीहरू गाइज भन्नु लाग्छ, गाइज भने केही भन भन्नु त। त्यो पनि यतै जाने रहेछ अनुक्रमको गाडी। हौ अनक्कै मरेको। अनि यहीँसम्म त हो गाइज। फेरि त रहेछ गलत। अनुक्रमको गाडी कता छ कि यो त एसीवाला हो। ए विशाल गर्नु लाग्यो। ए भित्र नयाँ ट्राउजर लगाएको, फेरि यो टिआइपी लगाए जस्तो खसेर हौडा गर्नु लाग्छ। अझ तयारीमा लाग्नु टाइट भएर हौडा भएर पुकाएर नपुग्ने भयो क्या फेरि आज। गाडी रहेछ खाली छ बाटो। जा जा जा, कता जानु लाग्यो? रगत कुट्नु लाग्यो। त्यो बहिनी अस्ति बहिनी मरेको त्यहीँ हो, त्यही भएर त्यो रगतै त्यहीँ छ, त्यही भएर मलाई कुदाउनै मन लाग्दैन क्या। त्यो देखि देखि त्यस्तो भएको होइन, त्यो रगत त्यो उनी के अरे तिनको रगत माथिबाट कसरी चढाएर लैजान्छ नि यार, आफैले देखिरहेको थियो होइन। अनि आफैले आँखै अगाडि त्यो रगतै रगत थियो, त्यही रगतमाथि कसरी चढाउनु? अनि त्यहाँ पानी नि हाल्दै छैन अहिले त कसैले, अहिले त त्यसै सुक्यो है, त्यही पनि पानी आकाशबाट परेको छैन, यत्तिकै रगतै रगत छ अहिले। त्यहाँबाट नि हाल्नै मन लाग्दैन। त्यो फेरि टुफानाको म्याजिक कहाँ कहाँ नै पुग्ने जस्तो गरेर। ए चाबी त ला रहेछ फेरि क्या। ए सरी, खोलेको त रहन्छ यार, खोले जस्तो लगाएर ल्याम्मो धकेलेको त होइन रहेछ। झन्डै नि झन्डै। इन्ट्रो पनि बिहानै पसलबाटै स्टार्ट गरेको थिएँ मैले सानो स्वरमा। बिहान बिहान यहाँ बाइकहरू एक्सचेन्ज गर्नुलाई राखेको छ। होन्डाको अरे होन्डा एक्सपल्सर पल्सर सब छ। ढिलो भयो, ढिलो भयो, धेरै ढिलो भयो। मेरो त भन्दा नि मान्छे कि साथ यस्तै होला तर पनि ल भयो है। माछी पऱ्यो पल्सीमा तान्नु होला। अहिले यहाँभित्र बसेको अनि एक्लै बस्ने भएपछि त म 6000 तिर्न सक्दिनँ, त्यही भएर गरेको। घरबेटीलाई अहिले गाँड हानिदियो हो कि घरबेटी हुन त घरबेटी नै अब हेर्दा त सोझो देखिन्छ कि तर बाङ्गो निस्किहाल्यो भने सोझो मान्छे बाङ्गो हुन्छ भनेको भित्रभित्र बाङ्गै नै रहेछ त। अनि अनि सर भनेर अनि दिमाग खराब भयो नि त। अनि अहिले उतिखेर अब दिमाग खराब। कोठा पाए छिटो बस्ने, नपाए अब घरतिरै गएर बस्नुपर्ने हुन्छ। पिसाब फेरि लाग्छ गर्नु थाल्यो। पिसाब यो ट्राउजर पनि कति झर्दो रहेछ, पक्का लगाइसक्यो। झरेको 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 नकरा ढिलो भइसक्यो नि त। आज स्कुल जाने बच्चाहरूले खाने दुध हो यो। मैयाले कान्छी मैयाले मैया भन्दाखेरि गलत बोलिन्छ मैयाले। कता हो बाजेहरू यसो लठलिङ्गै, मलाई ढिलो भएको छ यहाँ। फेरि मैले कहाँ गएँ कान फेरि एभरेस्टको पखेटा झर्नु लाग्यो क्या हो। हाम्रो सन्जिता दिदीको घरतिर आइपुगेँ म। तपाईँहरूले हेर्नुभयो होला है, मसँग साथी हुनेहरू म्याक्सिमम् हुनुहुन्छ है रन्जिता दिदीसँग। युट्युबमा फेरि मेरोभन्दा धेरै सब्सक्राइबर हुनुहुन्छ दिदीको। ढिलो भयो न, अझै एउटा न
अब महाराजहरू खाइदिनु होला के अरे महाराजहरू।
यो पनि देखाइदिनु यहाँ त उही बिग्रियो क्या हो त्यसको लागि खुलुक्कै भयो त। ए यतातिर आएर
मम्मीले खान्छन् भनेर होला।
यसो हामी देखाइदिनु पऱ्यो भनेर, यो देखाइदिनु पऱ्यो भनेर के काम त अब भाँचे क्या मुर्दा त होइन रहेछ।
ए
ल
क्यामेरा सहित हो।
भिडियो बनाएको युट्युब हाल्नलाई के गर्नु त, यसो पछि अहिले नभए पनि पछि कमाउँछ कि भनेर हो क्या, त्यही आशले हो नि त भिडियो बनाएको होइन, अहिले नभए पनि पछिको लागि केही होला कि भनेर।
ए।
पुरा क्यामेरा सहित भन्छ त्यहाँ अस्ति के अरे के भन्छ के भन्दैन आएको दीप प्रज्वलन थुक्क नेपाली पढेर नि पुरै इङ्ग्लिस के के नै गरेर जिब्रो नफर्केको, मतलब कि मैनबत्ती बालेको थियो त्यो बहिनी गरेको भएर त्यो उसको दिनमा एक हप्तापछि गरेको थिएँ उसो नि के अरे कति कति एक हप्ता झन्डै आज एक हप्ता भयो मलाई ठ्याक्कै एक हप्ता होला। तपाईँको बिहान एक्सिडेन्ट भएको आम्माो कत्रो झोला हो यो, 10 किलो अट्ने झोला छ त्यो 1 किलो हाल्ने दुधको झोला। ए सरी सरी के के बोल्छ के के बोल्छ, ओइ घोप्टै के अरे। ल ल ल ल पोखिनु होला के अरे टिप्नु होला। हो कान्छाले त्यहाँ भन्दैछ पसल खुल्ली क्या छ, खुल्लिरहन्छ यस बेला आउँदैन। एउटा दिदीले दिनु पऱ्यो, भित्रको पोइन्ट खसिसक्यो फेरि यताबाट जानुहुन्छ, ढिलो भइसकेको आज सरी होइन गाइस, अर्को भिडियोमा देखाउँला यताको बाटो अस्ति भर्खर देखाएको थिएँ।
पाएछ भने ठिक छ, पाएन भने अब घरतिर नमस्कार, किचनलाई नमस्कार गरेर घरतिर हिँड्ने त होला नि अब होइन। पाएछ म, पाएन भने कत्रो कराएको र तिमी त। अनि छोरो बिरामी भएर हिजो, अनि उसले फेरि झोले भात के भन्छ, खोले भात भन्छ कि झोले भात मात्रै खानुपर्ने भएको छ। त्यही त हो नि, अब गाह्रो छ, पानी कम खाइन्छ, अनि तरकारीमा अड्डो हालेको खान्छ, अनि त्यसपछि चिसो पहेँलो त अवश्य आइहाल्छ। खै थाहै भएन मलाई त, के को लागि त्यो गोबर त्यतै पछाडितिर होला भयो, सोध्नु त उता अलि पछाडितिर गएर। यो घरमा छ मेरो कोठा, यो घरमा, यो रातो घरमा। अहिले यिनीहरूले मलाई गाह्रो हानिहाल्यो घरबेटीले, म सर्न पर्ने छ, दिमाग खराब। तिमी यताबाट जाऊ है ल, म यताबाट जान्छु। के गर्नु, गाह्रो हाने चाहिँ अब हान, फेरि खस्यो, फेरि खस्यो तपाईँको। उकाल्दै हिँड्दै गर्नु पऱ्यो। यो भनेको बिहान बिहान स्कुटी छ। ल यो हाइवे खेलेको त्यत्रो डिजेल गाडीले जितिहाल्छ नि, ए पेट्रोल नचलाउने। हाम्रो जम्मा 39-40 भएको छ अनि। ल साथीभाइ अब यति नै हो भिडियो है। अब यता नमस्कार गर्नु पऱ्यो, बन्द गर्नु पऱ्यो।